बिहान 7 बजेदेखि नै उपत्यकाको विभिन्न स्थानमा चेकिङ हुनेछ भने सवारी साधनको प्रयोग गरी रङ लोला हान्नेलाई ट्राफिक प्रहरीले नियन्त्रण एवं कारवाही गर्नेछ। होली पर्व 2074लाई मर्यादित तथा व्यवस्थित बनाई धार्मिक, सामाजिक, सांस्कृतिक मर्यादा र पवित्रता कायम राख्ने उद्देश्यले महानगरीय ट्राफिक प्रहरी महाशाखाले अहिले दैनिक ड्युटीमा भएका बाहेक 600 ट्राफिक प्रहरीलाई परिचालन गरी विशेष सडक सुरक्षा योजना लागू गर्ने भएको छ।
महाशाखाले एसएसपी साहबको कमान्डमा लगभग 600 जना अहिले भइरहेको ड्युटी भन्दा पनि प्लस 600 जना ट्राफिक चाहिँ बढी ठाउँमा चाहिँ हामी खटाउन लागिरहेका छौँ। करिब करिब 100 स्थान एक्स्ट्रा काठमाडौँ भ्यालीमा अहिले खटाइरहेका चेकिङ पोइन्टहरू जे जति छन् हाम्रा काम कारबाहीका, त्योभन्दा एक्स्ट्रा चाहिँ अझै 100 स्थानहरूमा चाहिँ हामीले विभिन्न चाहिँ जङ्सनहरू, विभिन्न रोड हाइवेलाई मध्यनजर गरेर त्यहाँ ट्राफिक डिप्लोइमेन्ट गरेका छौँ। त्यहाँ सिभिल पुलिस पनि डेभलपमेन्ट भएको छ र कोही कसैले त्यस्तो अनाधिकृत रूपमा इच्छा विपरीत अवाञ्छित गतिविधि गरेको अवस्थामा सिभिल पुलिसले एक्सन गर्छ भने ट्राफिक पुलिसले पनि त्यसलाई चाहिँ नियन्त्रित गर्छ।
मादक एवं मनोदीप पदार्थ सेवन गर्ने, तीव्र गतिमा सवारी चलाउने, सवारी साधनको प्रयोग गरी रङ लोला हान्ने, स्वास्थ्यलाई प्रतिकूल असर पार्ने रसायन लगायत अन्य पदार्थ छ्याप्ने, दल्ने लगायतका उच्छृङ्खल गतिविधिमा संलग्नलाई नियन्त्रणमा लिई प्रचलित कानून बमोजिम कारवाही गरिने प्रहरीले जनाएको छ। साथै होलीको बेला सडक अझ बढी असुरक्षित हुनुको साथै दुर्घटना र अपराध जन्य कार्य यसअघि पनि हुँदै आएकोले सजग भएर होली मनाउन सबैलाई महानगरीय ट्राफिक प्रहरी महाशाखाले विशेष अनुरोध गरेको छ।
मान्छेलाई चाहिँ अस्वाभाविक रङ लगाएर जसको मुखै नचिनिने गरी जुन लगाउने प्रवृत्ति छ त्यो पनि हामीले चाहिँ भन्नु पर्यो, त्यस्ता खाले लगाएर रोडमा चाहिँ यो सवारी चलाएर हिँडेको अवस्थामा ती सबै नियन्त्रित हुनेछन्।
ट्राफिक प्रहरीले नियमित चेकिङ अतिरिक्त उपत्यकाभरि 24 घण्टा ब्रेथ एनालाइजर र राडर गन सहितको थप चेक पोइन्ट राखेर चालकको गतिविधिमा निगरानी बढाउने भएको छ। होली उल्लास र उमङ्गको पर्व हो, त्यही मर्यादाभित्र रहेर सांस्कृतिक रूपमा होली मनाउन पनि ट्राफिक प्रहरीको आग्रह छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।